भिडियो बना।
भयो।
विराटनगर महानगरपालिका वडा नम्बर 8 यो अमर टोलमा चाहिँ के नाम भन्नुभयो, तीर्थराज पोखरेलको घरमा अहिले रातिको चाहिँ 10 बजेर 20 लगभग 30 मिनटै गर्छ, 10:30 बजेछ।
तीर्थराज पोखरेल। हजुर।
एउटा गोमन सर्प छिरेको छ, खाटमुनि छ अथवा केमा छ, त्यो टिभीको र्याकमुनि छ भनेर भन्नुभएको थियो। र म अहिले आएर हेरेँ, यो नानी सानो नानीले देख्नुभएको रहेछ है। के तपाईँले देख्नुभएको थियो? कहाँबाट छिरेको नानी?
कहाँबाट थियो भने तिमी
आरीको त्यहाँ आरी थियो, आरी थियो, आरीको पछाडि रहेछ।
आरीको, यहाँ आरीको पछाडि अनि यहाँ सर्टभित्र छिरो।
हजुर
यत्रो यो गोमन साप रहेछ, हेर्नुहोस् यहाँ देखिन्छ, यो अलिक कालो बट्टाबाट देखिएको छैन, निकै ठुलो गोमन साप छिरेको रहेछ। त्यस कारणले गर्दा ठुलो न सानो गोमन साप भनेको गोमन सापै हो हेर्नुहोस्। त्यस कारणले गर्दा हजुरहरू सबै सजगता अपनाउनु होला। यता नानी बाबुहरूले त अब ठ्याक्क देख्नुभएछ। सर्प भनेको फेरि के त डाइरेक्ट गएर कसैलाई पनि त्यो सर्पले बाइट गर्दैन। अब काहीँ न काहीँ देखा परेकै हुन्छ, म यता जाँदैछु है भनेर देखै पर्छ वास्तवमा। तर मान्छेहरूले नबुझेर यस्ता चिजहरू मारिराखेको अवस्था छ। हामी कागजको चाहिँ एउटा नाग बनाएर टाँसेर पूजा गर्छौँ, तर यस्ता चिजलाई मारिराखेका छौँ। यही कुरो मैले गर्दाखेरि भोलि नेगेटिभ कमेन्टहरू आइरहेको हुन्छ, लगेर घरमा पाल्न त नमार्ने हो भन्नुहुन्छ, धेरैले भन्नु पनि भएको छ। प्लिज त्यस्तो कुराहरू नगर्नु होला। मान्छेलाई नभई नहुने चिजहरू यस्ता यस्ता भनेको। मैले लगभग लगभग 960को हाराहारीमा मैले सर्प उद्धार गरिसकेँ। अब कम्तीमा पनि बेहोस भएका सर्पलाई पनि श्वास प्रश्वास दिएर पनि मैले बचाएर लगेको छु। त्यस कारणले गर्दा यस्ता सर्पहरू कसैले पनि नमार्नु होला र बेलामा खबर गर्नु होला। विराटनगर महानगरपालिका, सिङ्गो नगरपालिका चाहिँ एकदम यो 24 घन्टा हजुरहरूको चाहिँ उसमा चाहिँ घरमा हाजिर हुनेछ र यो यस्ता यस्ता चिजहरू उद्धार गर्नेछ भन्ने म विश्वास पनि दिलाउन चाहन्छु। र यो विराटनगर महानगरपालिकाले चाहिँ विगत दुई वर्ष अढाई वर्षदेखि चाहिँ हजुरको लगभग रातो दिन यो 24 घन्टा चाहिँ यो सेवा दिइराखेको अवस्था छ सर, होइन? अब जतिखेर फोन गर्दा पनि अब म पुगिराखेकै छु, जहाँसम्म लाग्छ।
एकदम एकदम। अहिले पनि हामीले कल गरेको लगभग 10-15 मिनटमा।
त्यस कारणले गर्दाखेरिमा अब म पुगिराखेकै छु। र यो जुन विराटनगर महानगरपालिकाले गरिरहेको यो सेवालाई चाहिँ हजुरले कुन रूपमा लिनुभएको छ?
एकदमै यो एकदम सराहनीय छ। हजुरले यो जुन कार्य गर्नुभएको छ, यसको चाहिँ यो हजुरले गर्नुभएको कामको लागि चाहिँ जति प्रशंसा गरे पनि कम छ।
हजुर
यसलाई चाहिँ एकदमै अहिले पनि यहाँ हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो समय रातको समयमा होइन, हजुर कहाँ बुढी गङ्गाको छु त्यहाँ उद्धार गर्दैछु भन्दा पनि यहाँ भनेको 20 मिनटभित्रमा लगभग आएर यो उद्धार गरिदिनु भयो, त्यसलाई धेरै धेरै नमन गर्न चाहन्छु।
हजुर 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 महानगरलाई के भन्न चाहनुहुन्छ?
एकदम धेरै धेरै धन्यवाद। यस्तो कार्यहरू उहाँ जतिको मान्छेलाई चाहिँ अझै जति प्रोत्साहन गर्न सकिन्छ त्यो प्रोत्साहन गर्नुपर्छ भन्छु म।
हस् ल, धन्यवाद। ल सबैले चाहिँ यो सर्पबाट आतङ्कित भएर बस्नु पर्दैन। अब जतिखेर पनि फोन गर्नुहोस्। अब ज्वरो नै आएको छ, टाउको दुखेको छ भने मैले आएर चाहिँ अहिलेसम्म मलाई किनकि हजुरहरूको घरभित्र छिर्ने अवस्था हुँदैन, म घरमा सुत्न सक्दिनँ। मैले एउटा प्रणय गरेको छु, जनताको करबाट तलब भत्ता खाएको छु, जनताको लागि मर्न तयार परेको छु भनेर म लागेको पनि छु र म लाग्छु पनि र गर्छु पनि। तपाईँहरू चाहिँ सर्पबाट आतङ्कित भएर बस्नु पर्दैन, बेलामा खबर गर्नु होला। धन्यवाद।